सम्पूर्ण बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई सबैलाई नमस्कार। हजुरहरूलाई मेरो छोटो भ्लगमा हजुरहरू मेरा आमा बुबा दाजुभाइ इष्टमित्र सम्पूर्ण मैले मान्ने गुन्ने सबैजनालाई आज 2083 सालको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्न चाहन्छु। 83 सालको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र हाम्रो नेपाल देशमा त अब पहिल्यै अस्ति सांसदले भाषण गर्दाखेरि 14 वर्ष अगाडि पुगिसकेका थियौँ हामी। त्यही भएको कारणले अब हामी चाहिँ जुन अब जनता चाहिँ पछाडि नै हुनुहुन्छ 83 साल होइन, अनि हाम्रा सांसदहरू चाहिँ अब 14 वर्ष अगाडि गइसक्नु भएको छ। त्यही भएको कारणले र मेरा साथीभाइ आमा बुबा सम्पूर्ण मैले मान्ने गुन्नेहरू सबैजनालाई चाहिँ यो नयाँ सालको आज 1 गते र सम्पूर्ण मेरा आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र मेरा दुश्मनहरू हुनुहुन्छ र मेरा केही हुनुहुन्छ भने उहाँहरूलाई पनि धेरै धेरै शुभकामना छ। र दुई चारजना हुनुहुन्छ मेरा दुश्मनहरू, मैले थाहा पाइरहेको छु होइन, र उहाँले धेरै मलाई फलो गर्नुहुन्छ होइन। जब मैले यो सामाजिक सञ्जालमा चाहिँ भिडियो बनाउन थालिसकेपछि उहाँहरूले एकदमै गाली गर्ने, एकदमै अब खेदो खन्ने गर्नुभएको छ। उहाँहरूलाई पनि एकदमै यो नयाँ सालको लाखौँ करोडौँ शुभकामना। जसले जे जे गरे पनि केही मतलब पनि छैन मलाई, र म यस्तो भिडियोहरू बनाउनको लागि म छोड्दा पनि छोड्दिनँ होइन। र हजुरहरूमाझ मैले चाहिँ आज नयाँ सालको अब अवसर पारेर हजुरहरूमाझ केही कुरा राखौँ भनेर चाहिँ अब राख्न गइरहेको छु। र यदि तपाईहरूको मैले केही चित्त दुखाएको छु भने कमेन्ट गर्नुहोला, म तुरुन्तै सुधार्ने कोसिस गर्नेछु। र मैले कहाँ चाहिँ गल्ती गरेछु त भनेर एकदमै सोचेर हजुरहरूमाझ म गल्तीको प्रायश्चित गर्ने कोसिस गर्नेछु होइन। अब के गर्ने, अब खासै अब गाउँघरको मान्छे, त्यही भएर बोल्न पनि आउँदैन होइन। र हजुरहरूमाझ अब त्यस्तो म पढे लेखेको पनि होइन, र त्यही भएको कारणले अब मैले वास्तविक भन्नुपर्दाखेरि म अहिलेसम्म स्कुल कस्तो हुन्छ मैले जे होस् खेल्नको लागि, भलिबल खेल्नको लागि, अब के के खेल्नको लागि अब गइयो होला, तर पढ्नको लागि चाहिँ अब जान पाइएन। कुनै बेला अब हामी पनि धेरै दुःखमा हुर्किएको मान्छे हो। त्यही भएको कारणले अब मलाई जे होस् बुझ्ने मान्छेहरू त अब उहाँहरूले बुझ्नुहुन्छ, तर नबुझ्ने मान्छेले चाहिँ अब तथानाम गाली गर्ने, अब यस्तो उस्तो भनेर गाली गर्ने गर्नुहुन्छ होइन। मैले हलोको अनौ समाउँदाखेरि अब हलोको अनौ नभेटेर कसरी जोतेर मेरा परिवारलाई मैले पाल्थेँ भन्ने कुराहरू मलाई आफैलाई मात्रै थाहा छ होइन, र मेरो मम्मीलाई थाहा छ। र कुनै बेला अब मैले यति दुःख गरेको थिएँ कि त्यो साध्य गर्नु छैन होइन। र मलाई जहाँसम्म लाग्छ मैले जति दुःख कसैले पनि गरेको छैन भन्ने लाग्छ होइन। तर म जस्तो हजारौँ हुनुहुन्छ मेरा दाजुभाइ दिदीबहिनीहरू, हजारौँ हुनुहुन्छ दुःख गर्नुभएको मान्छे होइन। र एकजनाले मात्रै अब मेरो ठाउँमा म छु होइन, र जुन मान्छेले मैले भन्दा पनि हजारौँ दुःख पाएको हुन्छ क्या, र उहाँहरूलाई पनि अब के गर्ने, यस्तै हो। अब जति नै जे गरे पनि अब केही उ गर्न सकिँदैन। त्यही भएको कारणले हजुरहरूलाई यो नयाँ सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र आगामी दिनहरूमा आउने सालमा चाहिँ आजदेखि अब नयाँ साल सुरु भएको छ, यो अरू साल जस्तो भए पनि अब आउने साल चाहिँ एकदमै राम्रो होस्, सबैलाई फलोस् फुलोस्। हार्दिक मङ्गलमय शुभकामना। आज मङ्गलबार, अलिकति अब मङ्गलबार नयाँ साल परेको हुँदाखेरि केही नराम्रो छ भनेर गुरुहरूले पनि भन्नुभएको छ भन्न चाहिँ। तर अलिकति अब सबैजना जोगिनु होला भन्न चाहन्छु र जोगिएर राम्रोसँग काम गर्नु होला। सबैजना जति पनि परदेशमा मेरा दिदीबहिनी दाजुभाइ हुनुहुन्छ, उहाँहरूलाई जोगिएर काम गर्नु होला भन्न चाहन्छु। र हामी पनि एकदमै जोगिएर काम गरिरहेका छौँ र परदेशमै भए पनि अब घरमा भएको भए त नयाँ साल अब कसरी मनाइन्थ्यो भन्ने कुराहरू राम्रैसँग थाहा थियो। तर अब अर्का देशमा भनेको बेलामा पैसा हुँदैन, भनेको बेलामा अब छुट्टी मिल्दैन। त्यही भएको कारणले जति पनि हाम्रा नेपाली दाजुभाइ दिदीबहिनी, आमा बुवा सम्पूर्ण नेपालमा हुनुहुन्छ, राम्रोसँग नयाँ साल मनाउनु होला होइन। नयाँ सालको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र मेरा दुश्मन, मेरा साथीभाइ, इष्टमित्र, मेरा छरछिमेकलाई म यही भन्न चाहन्छु, यदि मैले केही गल्ती गरेको छु भने मलाई कमेन्ट गरिदिनु होला र हजुरहरूको चित्त दुखाएको छु भने एकदमै 10 औँला जोडेर म बिन्ती गर्न चाहन्छु र माफी माग्न चाहन्छु हजुरहरूबिच। र हजुरहरूलाई के कसो लाग्छ मेरो भिडियोहरू, लाइक, कमेन्ट, सेयर, सब्सक्राइबर गर्न नबिर्सिदिनु होला। र आगामी दिनहरूमा पनि हजुरहरूमाझ म यस्तै यस्तै भिडियोहरू सधैँभरि ल्याइराख्नेछु र हजुरहरूको माया, साथ, सपोर्ट मैले पाइरहेको छु। र आजको दिन एकदमै राम्रो दिन रहेको छ र सम्पूर्ण मेरा आफन्त, दाजुभाइ, दिदीबहिनी, आमा बुवा सम्पूर्णलाई यो नयाँ सालको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दै आजको भिडियोबाट म बिदा हुन चाहन्छु। हस् त, धन्यवाद। हजुरहरूको दिन शुभ रहोस् र हजुरहरूको यो साल एकदमै राम्रो भएर जाओस्। हजुरहरूलाई हार्दिक मंगलमय शुभकामना व्यक्त गर्न चाहन्छु सम्पूर्ण मेरा आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई। धन्यवाद।